ओली समातिएपछि सुदन गुरुङलाई सहित परिवारले डाको छोडेरै रुँदै भने, मेरो भाइ अब तैँले न्याय पाउने भइस्।
मेरो भाइले आज न्याय पायो। Thank you Sudan दाई।
बालेन सरकार बनेकै दिन सुदन गुरुङले जब जेन्जी आन्दोलनको प्रतिवेदनमा कारबाहीको सिफारिस गराएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेसँगै जेन्जी परिवारले सामूहिक रूपमै सामाजिक सञ्जालमा खुसीको रोदन भन्दै भिडियो बनाएर सुदन गुरुङलाई धन्यवाद दिएका छन्।
मेरो छोराको खुट्टा समातेर उहाँले कसम खानु भएको थियो कि म गर्छु भनेर, र म उहाँलाई जतिखेर भेट्छु नि उहाँले भन्नुहुन्थ्यो म गर्छु आन्टी, म गरेर देखाउँछु भन्नुभएको थियो। आज गरेर देखाउनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
मेरो भाइ तैँले हेरिरहेछस् भने खुसी छस् होला नि त आज। तेरो हत्याराहरूलाई समातेर लगेको छ क्या, तेरो हत्याराहरूलाई जति रोए पनि यो खुसीको आँसु बन्द हुँदैन। मेरो भाइ तैँले शान्ति पाइस् होला आज। मेरो भाइ तेरो हत्याराहरूलाई समातेर लगेको छ, अझै मान्छेहरू जान बाँकी नै छन्। मेरो भाइ तैँले हेरिरह होलास्, तैँले कति दुःख पाइस् होला है। मेरो भाइ तेरो दिदीलाई तेरो धेरै याद आइरहेछ।
नमस्ते सम्पूर्णमा, म सहिद गौरव जोशीको दिजु। आज बिहानीको खबर, हत्यारा खड्ग प्रसाद ओली र हत्यारा रमेश लेखकलाई पक्रिएको खबरले हामी शहीद परिवारको घाउमा थोरै भए पनि मलमपट्टि लागेको अनुभूति हुँदैछ। न्याय मरेको देशमा न्याय छ है। स्कुल ड्रेसमा आफ्नो आवाज बोकेर देशको सिस्टम नै चेन्ज गर्न गएका बच्चाहरूमाथि ताकी ताकी संवेदनशील अङ्गमा, टाउकोमा, छातीमा गोली हानेर क्रूर हत्या गर्ने हत्याराहरूमाथि नियम कानुन छ है। हामी छौँ है। यी बच्चाहरूको एक एक थोपा रगत हामी खेर जान दिन्नौँ है भनेर शहीद परिवारलाई बाचा गरेर सदनमा पुग्नुभएका तत्कालीन प्रधानमन्त्री बालेन्द्र शाह, तत्कालीन गृहमन्त्री सुदन गुरुङ र रवि दाई, हजुरलाई म दाई नै भन्छु, हजुरले मसँग गर्नुभएको कुरा, नानी तिम्रो भाइलाई यी हत्यारा सरकारले मारे, तर म जिउँदै भयो भने तिम्रो दाई छ है, तिम्रो दाई छ है भन्नुभएको थियो रवि दाई। हजुरहरू सबलाई हामीलाई यति भए पनि न्याय मिल्छ है भन्ने अनुभूति गराउनु भएकोमा हजुरहरू सबलाई हृदयदेखि नै नमन। आज मलाई मेरो भाइसँग भाद्र 22 गते 23 गते मेरो भाइलाई टाउकोमा गोली हानेर मार्यो बानेश्वरको आकाशी पुलमा, र मेरो भाइसँग गरिएको कुरा भाद्र 22 गतेको कुरा मेरो कानमा गुन्जिँदैछ। मेरो भाइले आफ्नो दिजु र मम्मीलाई हाम्रो जेन्जी आन्दोलन हुँदैछ नि भनेर सुनाउँदा मेरो मम्मीले भाद्र 22 गतेको दिउँसो के हो जेन्जी आन्दोलन भनेको भनेर सोद्धा मम्मी श्रीलङ्कामा, अफगानिस्तानमा, विभिन्न देशहरूमा जेन्जीहरू सडकमा आएर देशको सिस्टम नै चेन्ज गरे, यी भ्रष्ट नेताहरूलाई देशदेखि नै निकाला गरे, त्यस्तै हाम्रो देशमा पनि हुँदैछ जेन्जी प्रोटेस्ट, हिँड्दैछु जाम भनेर मलाई पनि भन्यो मेरो भाइले। मेरो मम्मीले जाने होइन, आन्दोलनमा जाने होइन, नेपालको आन्दोलन शान्तिपूर्ण हुँदैन, गोली नचलिकन नेपालमा आन्दोलन हुँदैन, जानु पर्दैन आन्दोलनमा भन्दाखेरि मेरो भाइले मम्मी हजुर त बुढो मान्छे, हामी स्कुल ड्रेसमा जाने हो नि, स्कुल ड्रेसमा गएको बच्चालाई पनि कसैले गोली हान्छ, हामी हतियार लगेर जाने होइनौँ नि मम्मी, हाम्रो आवाजको भरमा नेपालको सिस्टम नै चेन्ज गर्न हामी त्यो सडकमा जाने हो नि भन्दाखेरि मेरो मम्मीले जाने होइन, गोली चल्छ भन्दाखेरि मम्मी देशको लागि मर्नु परेपछि पनि डराउने होइन नि भन्थ्यो मेरो भाइ, देशको लागि शहीद हुनु परेपछि पनि डराउने होइन नि, हामी मरेर गयो भने हामी पछिको पुस्ताले हाम्रो जस्तो दुःख भोग्नु पर्दैन नि मम्मी, मलाई जान दिनुहोस् न आन्दोलनमा, हामी नगएर हुन्छ, हामी जस्तो युवाले नउठेर हुन्छ, हामीले जाने हो, हामी आवाज बोकेर जाने हो मम्मी। यी भ्रष्ट नेताहरूले अति गरे, प्रत्येक घर वृद्ध आश्रम भएको छ हेर्छु त, हजुरहरूलाई आफ्नो बुढेसकालको सहारा विदेश पठाउनु पर्दैछ। हो, हामीले भोगेको दुःख हामी पछिको पिँढीले भोग्न नपरोस् भनेर हामी त्यो सडकमा जाँदैछौँ मम्मी।
मलाई जान दिनुहोस्, हामी शहीद भयो भने हामी पछिको पिँढीले हामी जस्तो दुःख भोग्नु पर्दैन नि मम्मी भन्थ्यो। आज मेरो भाइ एउटा आवाज बोकेको भरमा, एउटा आवाज बोकेर सडकमा गएको भरमा मेरो भाइलाई टाउकोमा गोली हानेर मारिस त हत्यारा केपी सरकार, तिमीहरूको पनि पालो आउँछ। मेरो भाइलाई एउटा आवाज बोकेको भरमा टाउकोमा गोली हानेर मारिस। यत्रो जिन्दगी मेरो भाइ के खान्छ, मेरो भाइ के लाउँछ भनेर मैले मेरो भाइलाई कति माया गरेर हुर्काएको थिएँ। मेरो भाइ दिजु त मेरो आमा हो भन्थ्यो। त्यो दिन मेरो भाइ आन्दोलनमा नजाला भनेर मैले बिहान खाना पनि पकाइनँ। तिमीहरूको कारणले मेरो भाइ भाद्र 23 गते भोकै गयो। एउटा चिया र काँचो चाउचाउ उसलाई एकदम मन पर्थ्यो। एउटा चिया र चाउचाउ खाएको भरमा मेरो भाइ त्यो आन्दोलनमा गयो। मैले मेरो भाइलाई भोकै लाएँ। म कसरी खाना पकाउनु, म कसरी मिठो मिठो खाना पकाएर भान्सामा जानु? त्यो दिन त मेरो भाइ भोकै गएको छ नि। आज मेरो भाइ धेरै खुसी छ होला, त्यत्रो साथीहरूसँग छस् भाइ, मलाई थाहा छ आज त धेरै खुसी छस्, साथीहरूसँग खुसी भएर बसेस् मेरो भाइ। हामी जस्तो युवाले नउठेर हुन्छ, हामी जस्तो युवाले सडकमा नगएर हुन्छ, हामी त सिस्टम नै चेन्ज गर्न जाने हो भन्थिस्, साँच्चै सिस्टम नै चेन्ज गर्न जन्मेको रहेछस्। मेरो भाइ विदेश गएको भए मेरो बाआमा र आफ्नो दिजूको लागि मात्र हुन्थ्यो। मेरो भाइ सहिद भएर 3 करोड नेपाली जनताको भयो। मेरो भाइको बलिदानी खेर जान नदिनुहोस्। यी हत्याराहरूलाई पक्रिने मात्र होइन, विद्यार्थीहरूमाथि गोली चलाएको आरोपमा यिनीहरूलाई इन्काउन्टर गर्नुपर्छ। यिनीहरूलाई एक एकलाई सुट गरिदिनुहोस्। जसरी यिनीहरूले एउटा स्कुल ड्रेसको बच्चालाई टाउकोमा छातीमा गोली हानेर मारे नि, मारेपछि पनि त्यो घटनाको जिम्मेवार भएनन् नि, हामीले मारेको होइनौँ। त्यो खड्गप्रसाद ओलीको पिए छ नि त्यो भोगटे, के भनिस् तैँले, आतङ्ककारी हुन्। अब आतङ्ककारी को हुन् भनेर तँलाई अहिलेको सरकारले बताउँछ। आतङ्ककारी कस्तोलाई भन्छन्, आतङ्ककारी को हुन् भनेर तिमीहरू सबलाई, तिमीहरू बाउ छोरा, तिमीहरू सबलाई अबको तत्कालीन सरकारले बताउँछ को हुन् भन्ने कुरा। र आज मेरो भाइ सिस्टम नै चेन्ज गर्न गथिस् नि, गरिस्, सिस्टम नै चेन्ज गरिस्। मलाई माफ गरिदे मेरो भाइ। मेरो आँखा अगाडि पशुपतिमा तिम्रो लास मेरो अगाडि थियो र म मेरो भाइसँग मनमा एउटै कुराले झगडा गर्दै थिएँ, नजा भने थिएँ नि, किन गइस् आन्दोलनमा, हेर तेरो हालत के बनायो यो सरकारले। मेरो भाइको लास मेरो अगाडि छ र म मेरो भाइलाई गाली गर्दै थिएँ, किन गइस् त्यो आन्दोलनमा भनेर। अनि मलाई मेरो भाइले भाद्र 22 गते गरेको कुराहरू याद आउँदै थियो। हामी सहिद भएपछि हामी पछिको पिँढीले दुःख भोग्नु पर्दैन नि हो। मैले त्यो सोचेर मेरो भाइ त कति स्ट्रङ रहेछस् हेर त, तैँले आफ्नो बलिदानीले आफ्नो सोचेको जस्तो नेपाल बनाउन पुगिस् भन्ने सोचेर मैले मेरो भाइलाई अन्तिम बिदाई मुटु बलियो गरेर सल्युट ठोकेर मेरो भाइलाई मैले बिदा गरेँ हौँ। मैले मेरो भाइलाई सल्युट जेन्जी भनेर मेरो भाइलाई मैले अन्तिम बिदाई गरेँ हौँ। र आज मेरो भाइ जहाँ छ धेरै खुसी छ, आफ्नो मम्मी, आफ्नो ड्याडी, आफ्नो दिजूलाई सहने शक्ति दिनु है बाबु। मम्मीलाई धेरै गाह्रो भएको छ भाइ, तेरो ड्याडीलाई, तेरो दिजूलाई धेरै गाह्रो भएको छ मेरो बाबु, हामीलाई सहने शक्ति दिनु। यी हत्याराहरूको यी हत्याराहरूको नाश गर्नु। तिमीहरूलाई आज जेल पर्यो नि, तिमीहरू एक एक कुहिएर मर्नु परोस्। तिमीहरू यो देशको लागि श्राप हो, श्राप। आज एउटा शहीदको दिदी, एउटा शहीदको बा, एउटा शहीदको आमाको घाउमा मलम लागेको अनुभूति हुँदैछ र यो अनुभूति गराउनु हुने सम्पूर्णलाई हृदयदेखि नै नमन गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु। यिनीहरूलाई नछोड्नुहोस् र हाम्रो बच्चाको बलिदान सम्झिनुहोस्। हाम्रो बच्चाहरू अमर रहन्। प्राउड अफ you मेरो भाइ, वीर शहीद अमर रहन्। सबै शहीदहरूप्रति नमन। सबै साथीहरू खुसी भएर बस्नु है। आज तिमीहरू सबको हत्यारा पक्रिएको छ। आज तिमीहरू सब जहाँ छौ धेरै खुसी भएर बस्नु मेरो भाइ बहिनी। तिमीहरूको हत्यारा पक्रिएको छ।